साथीहरू, हामी अहिले बबईदेखि अगाडि हिँडिरहेका छौँ। खाना खाइसकेपछि बबईदेखि बिस्तारै अगाडि बढ्छौँ हामी। हामी अहिले चाहिँ बबईको उकालोमा रहेका छौँ साथीहरू। अहिले चाहिँ हामी उकालोमा बिस्तारै गाडी गुडिरहेको छ। हामीले जङ्गलको मजा लिइरहेका छौँ। साथीहरू नमस्ते। आज म सुर्खेतका विभिन्न पार्कहरू, विभिन्न गार्डनहरू घुमाउन लगिरहेको छु। तपाईँहरूलाई चाहिँ नाम चाहिँ म भन्दिनँ होइन, नाम चाहिँ तपाईँहरूले आफै गेस गर्नुपर्ने हुन्छ। यो भिडियो मार्फत तपाईँहरूलाई मैले सम्पूर्ण विवरण देखाउन गइरहेको छु होइन। आफै गेस गर्नुहोला कुन कुन ठाउँमा गइरहेको छु भनेर। हेर्न सक्नुहुन्छ यो चाहिँ सुर्खेतको विकासको अवस्था हो होइन। भौतिक पूर्वाधार, यातायात होइन, सडक बाटो, बत्ती सबै विकासको सुर्खेतको तपाईँहरूले देख्न सक्नुहुन्छ। किनभने सुर्खेत भनेको कर्णाली प्रदेशकै राजधानी हो, जिल्लाकै राजधानी हो। दैलेख जिल्ला, कालीकोट, मुगु होइन, यो चाहिँ जिल्लाहरू जस्तै दैलेख, कालीकोट, हुम्ला, मुगु, डोल्पाकै राजधानी भएको हुनाले कर्णाली प्रदेश यस्तो छ। यो चाहिँ पार्क हो होइन।
ब्लग युट्युबमा
कुन ठाउँको पार्क हो तपाईँहरूले आफै कमेन्ट गर्नुहोला, म चाहिँ भन्दैन। कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला होइन। हामी चाहिँ यहाँ विभिन्न ठाउँमा घुम्न आइरहेका थियौँ। यसै अवस्थामा मैले यो सानो भिडियो तपाईँहरूलाई अपलोड गर्ने सोच बनाएको थिएँ, त्यो भएर मैले चाहिँ यो अपलोड गरेको हुँ। कस्तो लाग्छ तपाईँहरूलाई जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। यहाँको विकास गर्न अझ धेरै टाइम लाग्नेछ, किनभने काम सञ्चालन भइरहेको छ, यहाँको काम कन्टिन्यू चलिरहेको छ। अझै वर्ष दिन 2 वर्ष लाग्न सक्ने सम्भावना छ यहाँको, किनभने नेपालको राजनीति अवस्थाले गर्दा होइन, नेपालको पोलिटिक्सले गर्दा चाहिँ अहिले यो काम रोकिएको छ। किनभने काम धेरै बाँकी छ, धेरै पुनर्निर्मित भवनहरू बन्दैछन्। आशा गरौँ छिट्टै बनोस्। यहाँ सुर्खेतका धेरै मान्छेहरू आउनुहुन्छ घुम्नलाई होइन। घुम्नको लागि सुर्खेतको यो विशेष ठाउँ रहेको छ। सुर्खेतको एउटा उदाहरणीय ठाउँ पनि हो यो। यो तपाईँहरूले धारो हेर्न सक्नुहुन्छ, कति राम्रो धारो हेर्नुहोस् त यो। आहा, मनै लोभ्याउने खालको पिउने पानी, त्यसैमाथि पनि एकदम मूलको पानी तपाईँहरू हेर्न सक्नुहुन्छ।
भनेर हैरान गरेर अहिले गरिसक्यो होला।
पिएर हेर्नुहोला, अवश्य आउनुहोला। Thank you so much friend.